नेपाली ब्रोले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ खुकुरी प्रहार गरेर चाहिँ मृत्यु गरायो भन्ने कुराहरू छ होइन। यो कुरा झुटो हो कि साँचो हो, तर म लाइभमा बसिरहेको थिएँ। यो लाइभ मेरो लाइभमा पनि धेरैजनाले भन्नुभयो, त्यही भएर म भिडियो चाहिँ बनाउँदैछु। भिडियो किन बनाएको हो भने जतिजना हुनुहुन्छ हाम्रो नेपाली समाजहरू जो चाहिँ होइन, एउटालाई उचाल्ने पछार्नेले गर्दा पनि बुढाबुढीको सम्बन्धहरू यसरी बिग्रिन्छन्। जो पनि बुढाबुढी दुईजना जोडी हुनुहुन्छ भने, बालबच्चा छ भने जसरी दुईजना मिल्नुहोस् के। केटा मान्छेले पनि अर्को केटी ल्यायो भने त्यही एक चोक्टा मासु त्यही हो, केटी मान्छेले पनि अर्कोसँग पहिला गएर एक चोक्टा मासु एउटै हो। र जब बालबच्चा तपाईँको दुईजना मिलोमतोमा बालबच्चा पाउनु भएको छ भने त्यो बालबच्चाको मुख हेरेर पनि डिभोर्स नगर्नुहोस् र दुईजना मिल्नुहोस्। जसको पनि झै झगडा हुन्छ होइन, एउटै बाबुआमाले जन्माएको हामी दिदीबहिनी दाजुभाइ त मिल्दैन भने अरू कहाँ कहाँकोले जन्माएर हुर्काएको हामी भेट हुन्छ होइन, मन मिल्दैन। जति सक्दो सक्दो कम्प्रोमाइज गरेर मिल्नुपर्छ होइन। अब मिल्दै नमिलेर यहाँ दुईजना यो नेपाली ब्रो र उसको श्रीमतीको बिचमा चाहिँ कस्तो छ भने डिभोर्स भएको, डिभोर्स भएर पनि कति प्रोग्रामहरूमा रोकेको श्रीमतीले भन्ने कुराहरूमा होइन, खाएको बेला नेपाली ब्रोले अब श्रीमतीको हत्या गर्यो, साँच्चीकै हो भने हत्या गर्यो होइन, अनि नेपाली ब्रो जेल गयो, त्यो दुईटा नानीको हालात के त? जति पनि यो नेपाली ब्रोलाई उल्क्याउने होइन, नेपाली ब्रोको लागि नेपाली ब्रोसँग भिडियो बनाउने आइमाईहरू र आफ्नो श्रीमतीलाई पनि कतिले उचाल्नेहरूले चाहिँ अब के गर्छ त? त्यो बच्चाको आमा भइदिन्छ, त्यो बच्चाको बाउ भइदिन्छ? भइदिँदैन नि त। घरभन्दा बाहिरको भनेको बाहिरको हो, घरभित्र भनेको घरभित्र हो। र घरभित्र मिल्नुहोस्, अनि घरको कुरालाई लगेर कहाँ कहाँ ठुल्ठुलो इस्यु नबनाओस् होइन। अनि यो हाम्रो नेपालीहरूको हिजो आजको यस्तो प्रथा चाहिँ यस्तो छ कि एउटालाई उचाल्ने एउटालाई पछार्ने, यस्तो चाहिँ कहिल्यै नगर्नु। र सोसियल मिडिया चलाउनेहरूले त्यस्तो कुराहरूमा विश्वास पनि नगर्नु के, तेरो बुढाले यसो गरे नि, तेरो बुढाले त त्यसलाई भ्यायो नि भन्दाखेरि बुढीले विश्वास नगर्नुहोस्, किनभने आफ्नो बुढाको विश्वास आफूले गर्नुपर्छ होइन। बुढी तेरो बुढी त त्योसँग सुत्यो नि, त्यसरी हिँड्यो नि भन्दाखेरि बुढाले पनि यस्तो गरिस् त्यस्तो गरिस् भन्ने होइन क्या। दुईजना बिचमा पक्का, दुईजना बिचमा चाहिँ एकदमै दह्रो सम्बन्ध हुन्छ भने एकले अर्कालाई के अरे त्यसरी आरोप प्रत्यारोप पनि हुँदैन है। त्यही भएर हाम्रो नेपाली ब्रोको श्रीमतीलाई रेस्ट इन पिस होइन, बितेकै भन्छ होइन। अनि नेपाली ब्रोले अब न्याय त कसरी पाओस्, अपराधी हो होइन, जेलमा बस्नै परिगयो। दुईजना बच्चाले न्याय कसरी पाउँछ? जो जसले चाहिँ यी बुढाबुढी दुईजनालाई उचाल्ने पछाल्ने गरेको थियो उनीहरूले नै न्याय दिनुपर्छ दुईटा बच्चालाई। बिचरा कस्तो असर पर्यो त्यो बच्चाहरूलाई हेर्नु त। अब अरू के भन्नु, के के हेर हाम्रो नेपालीहरूलाई छ्या।
काठमाडौँको एउटा अँध्यारो रात एक आमा आफ्नो ड्युटी सकेर घर फर्किँदै थिइन्। उनी नेपाली सेनामा कार्यरत थिइन्। देशको सुरक्षा गर्ने जिम्मेदारी बोकेकी ती महिला आफ्नै जीवनको सुरक्षाबारे भने अनभिज्ञ थिइन्। स्कुटी चलाउँदै घर फर्किरहेको थियो। यात्रा उनको जीवनको अन्तिम यात्रा बन्नेछ भन्ने कसैले कल्पना पनि गरेको थिएन। बाटोमा एउटा मानिस ढुकेर बसेको थियो। त्यो कुनै अपरिचित अपराधी थिएन, त्यो उनकै आफ्नै श्रीमान थियो, जसलाई सामाजिक सञ्जालमा धेरैले नेपाली ब्रो भनेर चिन्दथे। परिवारका अनुसार उनले बाटो छेकेर बसेका रहेछन्। जब ती महिलाले उनलाई देखिन्, उनी डराइन्, ज्यान बचाउन गल्लीभित्र पस्न खोजिन्, तर त्यो मानिसले लखेट्दै लगेर खुकुरीले घाँटी रेटेर हत्या गर्यो। त्यो रात केवल एउटा महिलाको हत्या भएन, एउटा परिवार समाप्त भयो। दुई छोराहरूको संसार उजाडियो। तर यो घटना अचानक भएको थिएन। मृतकका छोरा भन्छन्, जेनिसका अनुसार, हामीले 5 पटकसम्म बालाजु प्रहरी चौकीमा निवेदन दिएका थियौँ। बुवाले मार्छु भन्नुहुन्थ्यो। हामीले ज्यान जोगाइदिनुहोस् भनेर रोयौँ, करायौँ, तर कसैले सुनेनन्। परिवारको आरोप अनुसार प्रहरी प्रशासनले यो विषयलाई गम्भीर रूपमा लिएन। उल्टै प्रहरीहरू आरोपीसँग फोटो खिच्ने, अङ्कमाल गर्ने र हाँस्दै हाँस्दै कुरा गर्ने गर्थे। पीडित परिवार न्याय माग्न जाँदा उनीहरूलाई बेवास्ता गरिन्थ्यो र त्यही लापरवाहीले आज एउटा ज्यान गयो। मृतककी बहिनी रोइरहेकी छिन्। उनी भन्छन्, मेरो दिदीले विदेश गएर दुःख गरिन्, लोन निकालिन्, घर जग्गा जोडिन्, दुई छोरालाई हुर्काइन्, तर उसले कहिल्यै जिम्मेदारी लिएन। परिवारले अर्को गम्भीर आरोप पनि लगाएको छ। उनीहरूका अनुसार केही व्यक्तिहरूले हत्या गर्न उक्साएका थिए। उनीहरू भन्छन्, हामीले पोखराको होटलमा रङ्गे हात समातेका थियौँ, तर त्यही बेला पनि कुनै कारवाही भएन। आज एउटा 18 वर्षको छोरा र एउटा सानो 4 वर्षको बालक आमाको फोटो हेरेर रोइरहेका छन्। उनीहरूको एउटै प्रश्न छ, यदि समयमै न्याय पाएको भए के उनीहरूको आमा बाँच्न सक्नुहुन्थ्यो? मृतकी आमाको पीडा झन हृदय विदारक छ। उनी भन्छन्, मेरो छोरीलाई जसरी मारियो त्यसलाई पनि त्यस्तै सजाय हुनुपर्छ। परिवार अहिले डरमा बाँचिरहेको छ। उनीहरू भन्छन्, अब हाम्रो सुरक्षा कसले गर्छ? यो घटना केवल एउटा क्राइम स्टोरी होइन, यो हाम्रो समाजको ऐना हो। जब घरेलु हिंसालाई सामान्य ठानिन्छ, जब पीडितको आवाजलाई बेवास्ता गरिन्छ, जब प्रहरी प्रशासन मौन बस्छ, त्यही मौनताले कहिलेकाहीँ एउटा हत्या जन्माउँछ। आज सामाजिक सञ्जालमा हजारौँ
यसले चाहिँ आफ्नो बुढीलाई खुकुरी हानेछ है। यसको थोपडा हेरौँ न, देख्दै चोर जस्तो लाग्छ कि है। अनि आफूले आफूलाई चाहिँ रेस्लर भन्छ र रेस्लिङ खेल्न जाँदा चाहिँ अरू रेस्लरहरूको चाहिँ दब्बी चुटे खाएर चाहिँ यो आउँथ्यो कि है, कहिले जित्ने थिएन। तर एउटा महिलामाथि चाहिँ यसले खुकुरी प्रहार गरेको छ र आफ्नो बहादुरी देखाएको छ है। यसको चाहिँ डिभोर्स हुन लागेको थियो, तर लास्टमा चाहिँ डिभोर्स फाइल गर्ने अन्तिम दिनमा चाहिँ यसले चाहिँ आफ्नो बुढीलाई चाहिँ खुकुरी हानेछ है। अनि मैले जहिले पनि भन्छु कि है, नेपालमा चाहिँ हरेक घटनाहरू, गल्तीहरू है, डोमेस्टिक भाइलेन्सका कुराहरूमा है, आइमाईको गल्ती चाहिँ 10% हुन्छ भने पुरुषको गल्ती चाहिँ 90% हुन्छ कि। चाहे त्यो समीक्षा अधिकारीको केस होस्, चाहे त्यो एलिना चौहानको केस होस्, चाहे त्यो हनी ट्र्याप भनिने तुलसा कलेक्सनको होस् होइन। पुरुष चाहिँ किन फस्या त होइन, बच्चा होइन नि त, किन फस्या कि हनी ट्र्यापमा? ल ठिक छ, महिलाले चाहिँ फसायो अरे होइन, पुरुष चाहिँ के खान फस्या त? थाहा भई भई, सबै कुरा थाहा भई भई है। त्यसले गर्दा चाहिँ होइन, महिलाहरूलाई चाहिँ सपोर्ट गरौँ के है, गल्तीलाई गल्ती भन्न सिक्यौँ कि हामी पुरुष भएर पनि है। पुरुषको गल्ती, अर्को पुरुषको गल्ती छ भने यसको गल्ती छ भन्न सिकौँ र यसलाई चाहिँ हदैसम्मको है, कडाभन्दा कडा है दण्ड यसलाई चाहिँ सुनाइयोस् यो चोरलाई।
यो नेपाली ब्रोले होइन घाँटी रेटी रेटी श्रीमतीको हत्या गर्नु पर्थ्यो त? हेर त, अझ त्यो अति भर छोराले निवेदन पनि दिएको रहेछ अरे बालाजी चौकीमा है। अब यसले त पहिलादेखि नै होइन मार्न खोजेकै रहेछ क्या। यो जसको श्रीमान यो बाहिरतिर लाग्छ नि, त्यो श्रीमतीलाई कहिले पनि सुख हुँदैन। श्रीमतीले हरेक दुःख कष्ट सहन सक्छ, यो सौता र यो केटीकाण्ड कहिले पनि सहन सक्दैन क्या बिचरा। हेर, आर्मीको जागिर, दुई दुईवटा छोरा जन्माएको है, त्यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा अनायासै ज्यान गुमाउनु पर्यो परेन? हेर त, उसलाई होला जन्म कैद होला, त्यो फर्केर त ऊ आइने नि, त्यो छोराहरू त टुरा त भए नि अब है। तर एक्लैको हात पनि छैन क्या यहाँ, एक्लैले मात्रै गरेको पनि होइन यो योजना होइन। फेरि यस्तो श्रीमानबाट यस्तो हुँदाहुँदै राति अफिसबाट पनि आउनुहुन्थेन क्या ऊ पनि है, अलिकति केयर हुनुपर्थ्यो। हुने दिन टारेर पनि टर्दैन होइन। अब यस्तो मान्छेलाई कडाभन्दा कडा कारबाही होस्। कोही पनि दिदीबहिनी यस्तो कष्ट दुःख कष्ट सहेर बस्नु नबसौँ होइन। बेलैमा बरु एक्लो भएर स्वतन्त्र भएर खुसीले बाँचौँ क्या। खुसी करोड दिए पनि हामी किन्न सक्दैनौँ होइन। यो खुसी नै जिन्दगी हो क्या। तनावले केही हुनेवाला छैन, अर्काले बिचरा र रिप मात्र भन्ने हो।